विशेष गरी त दुर्घटना न्यूनीकरणमा चालकको महत्त्वपूर्ण भूमिका हुन्छ र महत्त्वपूर्ण हात हुन्छ। चालकहरूलाई चाहिँ कस्तो खालको एउटा सल्लाह सुझावहरू दिने गर्नुभएको छ हजुरहरूले सल्यान जिल्ला?
सबै कुरो चालकले मात्रै होइन,
तपाईँहरूको कार्यक्रम त प्रभावकारी नै भएन कि?
वास्तवमा यो दुर्घटना बढिरहेको छ।
विशेष गरी सवारी दुर्घटना न्यूनीकरण गर्नमा को को जिम्मेवार हुन्छन् जस्तो लाग्छ हजुरको विचारमा?
यो सवारी दुर्घटना न्यूनीकरणमा विशेष गरी ट्राफिक प्रहरीको पनि ठुलो हात हुन्छ।
टाइम कार्ड लागू अहिले पनि छ कि हटाइसक्नुभयो?
यो छ अहिले पनि रोडमा।
खटिनेहरूले छटके चेकिङमा सेवाभन्दा पनि शास्ति बढी दिने गर्नुहुन्छ भन्ने चाहिँ।
Sponsor by
Bhagwati offset press and छापाखाना centre, छपाई सम्बन्धी सम्पूर्ण काम गरिन्छ। केसी मोबाइल पसल, विभिन्न ब्रान्डहरूको मोबाइल बिक्री वितरणमा बागसोरकै उत्कृष्ट नाम। भूपेन्द्र कला केन्द्र, छपाई र हस्तलेखन सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
नमस्कार, मध्य पहाड बहसमा स्वागत छ। क्यामेरामा इन्द्र बुढाथोकीसँगै म कमल डाँगी। तपाईँ मध्य पहाड बहस हरेक हप्ताको एक बार शनिबार 6:30 देखि करिब करिब 7 बजेसम्म सुन्न सक्नुहुन्छ भने मध्य पहाड युट्युब च्यानल र गजबको मिडिया मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। मध्य पहाड बहसमा हामीले जनताको आवाज, जनताको गुनासो शैलीमा सम्बन्धित व्यक्ति, सम्बन्धित निकायसँग प्रश्न सोधेर त्यसको सवाल जवाब खोज्ने प्रयास गर्दछौँ। आज पनि यस्तै सवाल जवाब खोज्ने क्रममा हाम्रो साथमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय सल्यानका कार्यालय प्रमुख एवं प्रहरी सहायक निरीक्षक लक्ष्मण विश्वकर्मा हुनुहुन्छ। उहाँसँग हामीले समग्र सल्यान जिल्लाको ट्राफिक व्यवस्थापनको विषयमा रहेर बहस अनि छलफल गर्नेछौँ। स्वागत छ सर हजुरलाई कार्यक्रम मध्य पहाड बहसमा।
धन्यवाद सर।
हजुरहरूले दिन प्रतिदिन दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम चलाए पनि दुर्घटनामा चाहिँ न्यूनीकरण आउन सकिरहेको छैन। खास के कारणले न्यूनीकरण आउन सकिरहेको छैन भन्ने हजुरहरूको बुझाइरहेको छ?
यसमा दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालय सल्यानले मात्रै कदम चालेर हुँदैन।
हजुर
यसमा चाहिँ विशेष गरी सम्बन्धित निकायहरू या जुन यसमा चाहिँ हाम्रो रोड विभाग, रोड सम्बन्धी काम गर्ने रोड त्यो निकाय भयो, अनि सर्वसाधारण जनता, चालक र सहचालक अनि चाहिँ सवारी धनी सबैको चाहिँ दुर्घटना न्यूनीकरण गर्नमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हजुर। हजुरहरूले विशेष गरी त दुर्घटना न्यूनीकरणको लागि के कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुभएको छ, चलाइरहनु भएको छ?
हामीले चाहिँ यसमा सल्यान जिल्लामा हामीले विशेष गरी चाहिँ सर्वप्रथम त हामीले चालक र सहचालकलाई पनि विभिन्न कार्यक्रमहरू हामीले दिइराखेका छौँ र अर्कोतर्फ चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ हामीले विद्यालय स्तरमा गएर ट्राफिक जनचेतनामूलक कार्यक्रम विद्यालयबाट चाहिँ प्रत्येक घर घरमा टोल टोलमा चाहिँ ट्राफिक जनचेतना, ट्राफिक नियमको बारेमा चाहिँ सचेतना पुगोस् भन्नका निमित्त चाहिँ विद्यालय कार्यक्रमलाई फोकस गरेका छौँ।
हजुर, हजुरहरूले दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम चलाए पनि यसको प्रभावकारी रूपमा न्यूनीकरण त हुन सकिरहेको छैन, झन्झन दिन प्रतिदिन बढ्दै गइरहेको छ नि।
यो वास्तवमा राम्रो कुरा उठाउनुभयो। यो एउटा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय र यसका मातहतमा रहेका 8वटा युनिटहरूले प्रत्येक स्कुलमा सल्यान जिल्लाका प्रत्येक स्कुल र प्रत्येक चालक र सहचालक सम्बन्धी हामीले प्रोग्रामहरू राख्यौँ, हामीले सचेतनामूलक कार्यक्रम राख्यौँ।
हजुर,
तर चाहिँ हामीले ट्राफिकले जति चाहिँ राख्यौँ, जति चाहिँ हामीले ट्राफिकले प्रयास गरिरहेका छौँ त्यसलाई चाहिँ दुर्घटना न्यूनीकरण गर्न, त्यति चाहिँ जिम्मेवारी निकाय र चालक, सहचालक र हाम्रो सर्वसाधारण पैदल यात्रुहरू सबैले चाहिँ यतिकै चाहिँ जिम्मेवारी दिने हो भने दुर्घटना न्यूनीकरण हुने थियो। तर चाहिँ त्यति चाहिँ सम्बन्धित निकाय, अरू निकायहरूले चाहिँ ट्राफिक जसरी नै दुर्घटना न्यूनीकरण जुन गर्नमा चाहिँ महत्त्व नदिएको कारणले दुर्घटना न्यूनीकरण गर्नमा अलिकति सहज भएको छैन।
विशेष गरी त दुर्घटना न्यूनीकरणमा चालकको महत्त्वपूर्ण भूमिका हुन्छ र महत्त्वपूर्ण हात हुन्छ। चालकहरूलाई चाहिँ कस्तो खालको एउटा सचेतनामूलक तालिमहरू जस्तो भनौँ न, चेतना कस्तो खालको चाहिँ सल्लाह सुझावहरू दिने गर्नुभएको छ हजुरहरूले सल्यान जिल्लामा?
चालकहरूलाई चाहिँ हामीले कस्तो भन्दाखेरि सबै कुरो चालकले मात्रै होइन, हामीले चाहिँ चालकको महत्त्वपूर्ण जिम्मेवारी त हुन्छ, तर चाहिँ चालकले चाहिँ जुन हाँक्ने सवारी साधन नै कन्डिसन नै भएन, अथवा चाहिँ ऊ राम्रो कन्डिसनमा छैन होइन, उसले चाहिँ 6-6 महिनामा गर्नुपर्ने जाँचदेखि लाएर सवारीको चाहिँ मेकानिकलमा चाहिँ समस्या आयो भने उसले चाहिँ त्यो कन्ट्रोल गर्न सक्दैन।
हजुर हजुर
तर हामीले चालकलाई कस्तो समय व्यवहार, हामीले कस्तो चाहिँ प्रशिक्षण दिइरहेको छौँ भन्दाखेरि जुन स्पिड कन्ट्रोल गर्ने र आफ्नो चाहिँ ट्राफिक नियमहरू अनिवार्य चाहिँ कार्यान्वयन गर्ने र गाडीको कन्डिसन के छ त, पहिले आफू गाडी स्टिङमा चढ्दाखेरि त्यहाँभन्दा अगाडि चाहिँ गाडीको कन्डिसन के छ त्यो यकिन गरेर मात्रै चढ्नु होला। र तपाईँले चाहिँ स्पिड कन्ट्रोल गर्नुभयो भने हामी चाहिँ 70-80% दुर्घटना चाहिँ न्यूनीकरण अटोमेटिक हुन्छ। यदि चाहिँ धेरैजसो हाम्रो चाहिँ सडकको कन्डिसन चाहिँ एकदम नाजुक भएको कारणले, साँघुरो भएको कारणले दुर्घटना बढी भएको छ र चालकले चाहिँ यदि ध्यान दिनुभयो भने दुर्घटना अवश्य नै न्यूनीकरण हुने देखिन्छ।
11 महिनाको कुरा गर्ने हो भने जिल्लाभरि 110वटा सवारी दुर्घटना भएका छन्, 31 जनाको मृत्यु भएको छ, 200 भन्दा बढी घाइते हुनुहुन्छ। यो अवस्था हेर्ने हो भने त झन् झन् डरलाग्दो हुँदै गएको छ। तपाईँहरूको कार्यक्रम त प्रभावकारी नै भएन कि?
वास्तवमा यो दुर्घटना बढिरहेको छ। दुर्घटना बढ्नु पहिलेको भन्दा यो अहिले बढ्नु चाहिँ स्वाभाविकै हो। किन हो भन्दाखेरि जनसङ्ख्या वृद्धि छ र यो सवारी ट्राफिक चाहिँ बढी मात्रामा रोडमा गुडिरहेको अवस्था छ। त्यही ट्राफिक बढी गुडिरहेको अवस्थामा यो दुर्घटना पनि बढिरहेको छ। तर हामीले चाहिँ यो दुर्घटना न्यूनीकरण अथवा यसलाई चाहिँ ट्राफिकलाई चाहिँ हामीले दुर्घटना न्यूनीकरण गर्नका निमित्त हामीले चाहिँ विभिन्न चाहिँ कार्यक्रम चलायौँ, तर त्योमा चाहिँ सबैको साथ यदि चाहिँ भयो भने ट्राफिक दुर्घटना न्यूनीकरण हुन्छ। तर कस्तो हुन्छ भने ट्राफिक पोस्ट, ट्राफिक भएको नजिक, ट्राफिक प्रहरी भएको नजिकै जुन सवारी चालकले जुन मान्छेहरू झारेर हिँडाल्ने अथवा मान्छेहरू अलि अगाडि चाहिँ झारिदिने, ट्राफिकको आँखा छेकेर मात्रै काम गर्ने, त्यसै गर्नाले चाहिँ यो दुर्घटना चाहिँ अलिकति बढेको अवस्था छ। त्यसो चाहिँ गरिदिनु भएन र सबै सर्वसाधारण जनताले पनि एउटा जुन नेपालको नागरिकको हैसियतले, नागरिकको कर्तव्यले पनि यो कुरा चाहिँ बेलैमा हामीले सूचित भयो भने हामीले यसलाई चाहिँ अवश्य नै कमी गर्न चाहिँ सक्छौँ।
हजुरहरूले कार्यक्रम मात्रै चलाएर ट्राफिक सडक दुर्घटना चाहिँ न्यूनीकरण हुँदो रहेनछ भन्ने त योभन्दा अगाडिका घटनाहरूले पनि पुष्टि भइसक्यो। र यो दुर्घटना न्यूनीकरण गर्नलाई हजुरहरूले जतिको कार्यक्रम चलाउनु भयो उत्तिकै अरू मान्छेहरू पनि, अरू व्यक्तिहरू पनि जिम्मेवार हुनुहुन्छ। ड्राइभरदेखि लिएर प्यासेन्जरदेखि लिएर गाडी धनीहरूको गाडी होइन, उनीहरू पनि जिम्मेवार हुनुहुन्छ। तर विशेष गरी सवारी दुर्घटना न्यूनीकरण गर्नमा को को जिम्मेवार हुन्छन् जस्तो लाग्छ हजुरको विचारमा?
यो सवारी दुर्घटना न्यूनीकरणमा विशेष गरी ट्राफिक प्रहरीको पनि ठुलो हात हुन्छ।
हजुर।
किन भन्दाखेरि ट्राफिक प्रहरीले सही तरिकाले हामीले चाहिँ उनीहरूलाई क्लास दिन सक्यौँ, उनीहरूलाई चाहिँ हामीले प्रत्येक हाम्रो मेन पावरहरू यदि चाहिँ म्याक्सिमम् भयो, प्रत्येक ठाउँमा हामी पोस्टरहरू छड्के चेकिङ चाहिँ गर्न सक्यौँ भने ट्राफिक दुर्घटना त्यो न्यूनीकरण पनि हुनसक्छ। अर्को कुरा चाहिँ सम्बन्धित निकाय विशेष गरी चाहिँ सल्यान जिल्ला चाहिँ एउटा भौगोलिक हिसाबले चाहिँ अलिकति विकट भएको कारणले सडक साँगुडा सडकहरू, धुलाम्य सडकहरू, खाल्डाखुल्डी भएकै कारणले पनि म्याक्सिमम् चाहिँ दुर्घटना भएको देखिन्छ। जुन गत वर्ष तिहारको भोलिपल्ट चाहिँ दुर्घटना भएको थियो, जुन चाहिँ 11-12 जनाको मृत्यु भएको थियो, त्यसको चाहिँ सडकको अवस्था र सवारीको चाहिँ अवस्था ठिक नभएकै कारण चाहिँ त्यहाँ देखिएको छ। त्यसै कारणले हामीले चाहिँ विशेष गरी सडक कार्यालय र अर्को हाम्रो चाहिँ सम्बन्धित व्यक्तिहरू जस्तै लाइसेन्स प्राप्त नगरेको व्यक्तिले सवारी हाँकेको देखिन्छ। अहिले पनि हाम्रो यो आर्थिक वर्षमा चाहिँ हामीले धेरै जसो चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त नगरेका व्यक्तिहरूबाट राजस्व धेरै मात्रामा चाहिँ कलेक्सन भएको देखिन्छ। त्यसै कारणले सबै व्यक्तिहरूले सबै चाहिँ पैदल यात्रु, त्यसपछि चाहिँ हाम्रो प्यासेन्जरहरू, त्यसपछि अर्को चालक र अर्को हाम्रो निकाय, सम्बन्धित निकाय भनेको सडक कार्यालय र जिल्ला ट्राफिक प्रहरी सबै मिल्यौँ भने हामीले चाहिँ दुर्घटनालाई अवश्य चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
सल्यानको अवस्था हेर्ने हो भने बाटोको अवस्था पनि उस्तै छ।
हजुर।
हामी मुख्य गरी ड्राइभरलाई नै दोष दिने प्रचलन पनि छ हामी माझ। यो अवस्थामा के छ, तपाईँहरूले चाहिँ यसलाई कसरी समीक्षा गर्नुभएको छ? यहाँको बाटो घाटोदेखि लिएर यहाँको यातायातहरूदेखि लिएर हरेक कुराहरूको माथिल्लो तहमा चाहिँ तपाईँहरूले रिपोर्टिङ गर्दै गर्दाखेरि कस्तो तरिकाले रिपोर्टिङ गर्नुहुन्छ, कस्तो तरिकाले ध्यानाकर्षण बनाउनुहुन्छ सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिलाई?
हामीले चाहिँ यो कस्तो भने धेरै जसो चालकलाई नै दोष दिन्छौँ, तर त्यो होइन। चालकले के गर्ने भन्दाखेरि चालकले पनि कति कुराहरू चालकले धेरै जसो त पहिले चाहिँ चालकले नै ध्यान दिनुपर्छ। किन भन्दाखेरि सवारीको अवस्था के छ त, अथवा रोड कस्तो अवस्थामा छ, रोड चाहिँ ठिक छ कि नै होइन, त्यो अवस्था चाहिँ पहिलेसँग सोच्न पर्ने त के छ चालकले।
हजुर।
अनि चालकसँग चाहिँ अब चालकलाई चाहिँ कन्ट्रोल गर्ने, चालकलाई चाहिँ हामी मोनिटरिङ गर्ने भनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय अथवा ट्राफिक प्रहरीको चाहिँ भूमिका रहन्छ। किनभने चालकले चाहिँ अनुमति प्राप्त गरेको छ कि छैन, अथवा चाहिँ एउटा सवारी धनीले चाहिँ क्वालिफाइड चाहिँ सवारी चालक चाहिँ राखेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी माथि रिपोर्टिङ गर्दाखेरि कसो गर्छौँ भन्दाखेरि कति धेरै जसो चाहिँ यहाँ हाम्रो एक्सिडेन्ट भएको भनेको धेरै जसो चाहिँ सवारी चालक अनुमति प्राप्त नभएका व्यक्तिहरूले चाहिँ त्यसमा इन्भल्भ भएको देखिन्छ।
हजुर।
र अर्को कुरा चाहिँ हामीले बाटोको अवस्था बारम्बार हामी चाहिँ सम्बन्धित निकायहरूमा जस्तै अहिले चाहिँ हाम्रो स्थानीय निकायहरूमा चाहिँ समन्वय गरेर खाल्डाखुल्टी पुर्ने कार्यक्रम पनि गरिरहेका छौँ। विभिन्न चाहिँ होर्डिङ बोर्डहरू, विभिन्न चाहिँ ट्राफिक जनचेतनामूलक कार्यक्रम, होर्डिङ बोर्डहरू चाहिँ हामीले प्रत्येक बारम्बार भइरहने एक्सिडेन्ट भइरहने ठाउँमा अथवा ब्ल्याक स्पट ठाउँमा चाहिँ हामीले त्यो बोर्डहरूलाई चाहिँ राखेका छौँ। र अनि मात्र हामीले चाहिँ यो कुरा यति गर्दा गर्दै पनि अझ दुर्घटनामा चाहिँ अलिकति न्यूनीकरण नआएको अवस्था देखिन्छ, किनभने यो गत वर्षको दुर्घटना अथवा यो आर्थिक वर्षको दुर्घटनाले नै देखिन्छ।
हजुर।
हामी यसमा चाहिँ अझै पनि लागि पर्नेछौँ। अझै पनि हामीले चाहिँ जिल्ला ट्राफिक प्रहरीका 8वटा पोस्टहरूबाट जुन प्रत्येक ट्राफिकले चाहिँ एउटा ट्राफिक जवानले समेत त्यहाँ चाहिँ ट्राफिक नियमको सचेतना गराउने र अब चाहिँ भोलि चाहिँ हुने दुर्घटनालाई चाहिँ हामी न्यूनीकरण गर्नतर्फ चाहिँ सबैको अथवा यो जिल्ला ट्राफिक प्रहरीको चाहिँ ध्यान आकर्षण भएको छ।
तपाईँ सल्यान जिल्ला ट्राफिक प्रमुख भएको नाताले पनि सल्यान जिल्लामा दुर्घटनामा न्यूनीकरण नआउनुको कारण चाहिँ के के हुन् जस्तो लाग्छ?
यो दुर्घटना न्यूनीकरणमा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ कार्यक्रम पनि गऱ्यौँ, कार्यक्रम गर्दा पनि दुर्घटना न्यूनीकरण भएन। यसको नहुनुको कारण मुख्य त के छ भन्दाखेरि सबैभन्दा त यो हाम्रो चाहिँ यो सबैमा सचेतनामूलक कार्यक्रम सबै ठाउँ पुगी नपुग्दाखेरि, जस्तै मैले लाइसेन्स प्राप्त गरेर चलाएँ भने मलाई चाहिँ भोलि के हुन्छ, अथवा मैले दुर्घटना गरेँ भने के हुन्छ, मैले चाहिँ भोलि क्षति भयो अथवा चाहिँ मैले चाहिँ यस्तो किसिमको चाहिँ मैले कसुर गरेँ भने के हुन्छ, ट्राफिक नियम उल्लङ्घन गरेँ भने के हुन्छ भन्ने कुराहरू चाहिँ सबैमा चाहिँ जानकारी छैन।
हजुर।
पहिले हामी यो चाहिँ जानकारी सबै प्रत्येक चाहिँ व्यक्तिमा चाहिँ पुर्याउन जरुरत छ।
हजुर।
हामी पुर्याइरहेका पनि छौँ, लागि परेका छौँ हामी। र अर्को कुरा चाहिँ धेरै जसो के छ भन्दाखेरि स्पिड कन्ट्रोल छैन यसमा।
हजुर।
स्पिड कन्ट्रोल नभएको कारणले पनि यो दुर्घटना न्यूनीकरणमा हामी चाहिँ जुन कमी ल्याउन सकेका छैनौँ। र हामीले टाइम कार्ड पनि अलि अगाडि 2-4 महिना अगाडि टाइम कार्ड पनि लागू गऱ्यौँ। म चाहिँ यहीँ सल्यान जिल्लाको कार्यालय प्रमुख भएर आइसकेपछि जुन हामीले टाइम कार्ड लागू गऱ्यौँ, टाइम कार्ड लागू गरे तापनि कस्तो भयो भन्दाखेरि अलिकति चाहिँ त्यो इफेक्टिभ भएन।
यो प्रभावकारी हुन सकेन।
त्यो किन भएन भन्नुहुन्छ भने यसमा चाहिँ के छ भन्दाखेरि अब सडकको अवस्था पनि त्यस्तै यसमा।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने अब हाम्रो चाहिँ चेकिङ पोस्टहरू कति भन्दाखेरि अब हामीले कि त अब एउटा गन्तव्य कपुरकोटबाट चाहिँ जुन हाम्रो सिमखोलीसम्म चाहिँ अब गाडी सरासर त्यतै जाने भए चाहिँ एकै रोडमा जाने भए चाहिँ हामीलाई त्यो प्रभावकारी हुन्थ्यो होला। अब सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ अब कुनै चाहिँ त्यहाँको गाउँतिर सहायक रोडतिर पनि जाने चाहिँ अवस्था भयो गाडी सवारी साधनहरू।
हजुर। हजुर।
अब त्यसमा पनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ ट्राफिकको मेन पावर पनि भएन, त्यति नभएकै कारणले हामीले छड्के चेक जाँच गरेर अथवा चाहिँ विभिन्न किसिमका कार्यक्रम ल्याए तापनि हाम्रो चाहिँ ट्राफिक जुन मेन पावर चाहिँ अलिक कमै भएको कारणले हामीले अलिक त्यसमा चाहिँ दुर्घटना न्यूनीकरणमा चुकेको अवस्था पनि देखिन्छ।
हजुर। अहिले यो टाइम कार्डको कुरा गर्ने हो भने टाइम कार्ड लागू अहिले पनि छ कि हटाइसक्नुभयो?
यो छ, अहिले पनि छ, तर चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो कोभिड-19ले गर्दाखेरि यो अलिकति कोभिडको चाहिँ बिगबिगी भएको कारणले त्यो कुराहरूलाई चाहिँ अलिकति हामी चाहिँ सङ्क्रमित नहौँ भनेर चाहिँ अलिक बिचमा चाहिँ हामी अलिकति ल्याप्सेस भयो। अहिले हामीले चाहिँ छड्के चेकिङ गरेर त्यो टाइम कार्ड पनि युज गरेका छौँ र टाइम कार्डलाई पनि हामीले चाहिँ अझै पनि अब फेरि क्याटेगोरीमा सबै चाहिँ प्रत्येक सवारीहरूको क्याटेगोरीमा पनि हामीले छुट्याएर अथवा तिनको चाहिँ गति निर्धारण गरेर हामीले चाहिँ त्यसमा ल्याएका छौँ। अनि अर्को कुरा चाहिँ यसैमा हामीले कर्णाली प्रदेश प्रहरी कार्यालय जुन सुर्खेतले चाहिँ लभ 30 का कुरा पनि ल्याएको छ।
हजुर।
त्यो लभ 30 भनेको यसको मिनिङ चाहिँ सबैहरूलाई जानकारी गराउनकै निमित्त हामीले चाहिँ त्यो एउटा बोर्डहरू, होर्डिङ बोर्डहरू राखेका छौँ।
हजुर।
लभ 30 भनेको बजार एरियामा कुनै सवारी आइसकेपछि अब त्यसमा चाहिँ मैले चाहिँ 30 जुन 30 स्पिडभन्दा माथि चाहिँ लिनु भएन, अब बिस्तारै जानु पऱ्यो, यो बजार क्षेत्र हो, मानवीय चाहिँ आउजाउत गर्ने ठाउँ हो भनेर चाहिँ सम्बन्धित जानकारी होस् भन्नका निमित्त कर्णाली प्रदेश प्रहरी कार्यालय, कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतले चाहिँ यो कार्यक्रम ल्याएको र हाम्रो चाहिँ कर्णाली प्रदेशका 10 जिल्लामा चाहिँ यो कार्यान्वयन भएको छ र सल्यान जिल्लाले पनि जुन इफेक्टिभ तरिकाबाट चाहिँ यो कार्यान्वयन गरेको छ।
सल्यान जिल्लाको कुरा गर्ने हो भने धेरै पैसा कमाउने एउटा बहानामा भनौँ न, धेरै पैसा कमाउनको लागि गाडी धनीहरूले धेरै मान्छेहरू राखिदिने, ओभर स्पिड गरिदिने छ। त्यो अवस्थामा हजुरहरूलाई आँखा छल्न बाहेक अरू के हुने थियो र टाइम कार्ड त त्यस्तो प्रभावकारी कार्यान्वयन होला र भनेको?
यस्तो छ, यस प्रभावकारी चाहिँ छ एकदम। हामीले चाहिँ स्पिड कन्ट्रोल गऱ्यौँ भने 80% दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ अथवा क्षति चाहिँ न्यूनीकरण हुन्छ।
हजुर हजुर।
जस्तै स्पिड कन्ट्रोल नभएरै गाडी एक्सिडेन्ट भयो भने हाम्रो मानवीय क्षति, धनजनको क्षति चाहिँ कम हुन्छ। तर स्पिड चाहिँ कन्ट्रोल भएन, एक्सिडेन्ट चाहिँ स्पिडमै भयो भने त्यहाँ चाहिँ के हुन्छ, ठुलो धनजनको चाहिँ हामीले झेल्नुपर्ने अवस्था हुन्छ। र यहाँको चाहिँ सवारी धनीलाई के छ भन्दाखेरि एउटा चालकलाई हामीले त्यहाँ स्ट्रिङमा राख्यौँ, पुग्यो, उहाँहरूले त्यो चालकलाई राखिसकेपछि उहाँले लाइसेन्स र एउटा बिलबुक चाहिँ हातमा परिसकेपछि उहाँ चाहिँ ढुक्क हुनुभयो। तर त्यसको चाहिँ अरू मेकानिकलका कुराहरू, सवारीमा चाहिँ कति चाहिँ सिट क्षमता छ, मैले कति हाल्दा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू त्यसमा चाहिँ उहाँहरूलाई पनि जानकारी छैन। अनि यही कुरो चाहिँ सल्यान जिल्लाका जनताहरूलाई पनि अलिकति विशेष ख्याल छैन। किनभने हुन त अब सवारी केही लिमिटेसन भएको कारणले सबैलाई नै हतार पर्छ जान, तर त्यति नगरेर आफ्नो चाहिँ आफ्नो सुरक्षा, आफ्नो लाइफको सुरक्षाको निमित्त अब जुन सिटभन्दा बढी चाहिँ कोचाकोच गरेर एउटा सर्वसाधारण जनता नै नबस्दिएको भए त्यो दुर्घटना चाहिँ अवश्यै चाहिँ हुने थिएन र हामीले चाहिँ त्यो क्षति चाहिँ भोग्नु पनि पर्ने थिएन होला जस्तो लाग्छ।
उसो त हजुरले भन्न खोजेको दुर्घटना न्यूनीकरणको लागि चालक मात्र नभएर त्यो गाडीमा बसेको अथवा यात्रा गर्दै गरेको प्यासेन्जर, गाडी धनी सबै जिम्मेवार हुन्छ भनेर भन्न खोज्नुभएको हो।
हो।
सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चालक, ट्राफिक प्रहरी र सरकारवाला निकायले के कस्तो भूमिका खेल्नुपर्छ त उसो भए?
अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तै चालकले पनि के गर्ने भने आफ्नो क्षमता के हो, मैले चाहिँ कति चाहिँ हाल्दाखेरि चाहिँ म मेरो गाडीले धान्न सक्छ, मैले चाहिँ हाँक्न सक्छु भनेर चाहिँ चालकले त्यो कसरी सोच्न पर्यो।
हजुर,
अनि अर्को चाहिँ सहचालकले चाहिँ भनौँ न, सहचालकले पनि कति कुराहरू चाहिँ त्यही अवस्थामा चाहिँ चालकले सहकार्य गरेर चाहिँ हामीले के गर्ने, जुन ब्याक गर्दाखेरि पछाडि चाहिँ साइड लाइट बलेको छैन, आफू चाहिँ पछाडि चाहिँ हेर्ने पछाडि साइडहरू धेरै जसो चाहिँ सवारीमा के छ भन्दाखेरि सहचालकले पछाडि नहेरिदिँदाखेरि ड्राइभरले ब्याक गर्दाखेरि पछाडि किचेर चाहिँ एक्सिडेन्ट भएको पनि अवस्था छ।
सहचालकको लापरवाहीले।
दोस्रो सहचालकको लापरवाही थियो दोस्रो कुरा।
हजुर,
अनि तेस्रो कुरा चाहिँ हाम्रो यो प्यासेन्जरहरू यात्रुवर्गहरूले के गर्ने भन्दाखेरि यात्रुवर्गहरूले गाडीमा कोचाकोच ठाउँ छ भने एकदम चाहिँ मान्छेहरू कोचाकोच बसेका छन् भने त्यसमा चाहिँ के गर्ने भन्दाखेरि अब त्यहाँ चढ्नुहुन्न है, मैले अर्को गाडी वेट गर्छु अथवा 5 मिनट चाहिँ म चाहिँ वेट गर्छु भनेर बस्ने। अनि अर्को कुरा हामी कुनै कार्यालयमा अथवा कार्यालय समयमा अथवा हामी चाहिँ कहीँ बजारतिर कतै चाहिँ गन्तव्य स्थानमा जाँदैछौँ भने 5 मिनट अगाडि आउँदा के फरक पर्छ, त्यो कुरा चाहिँ हामीले चाहिँ विशेष ख्याल गऱ्यौँ।
हो हजुर।
अनि सबैले चाहिँ यो जिम्मेवारी चाहिँ आफ्नो आफ्नो जिम्मेवारी हो भन्ने किसिमले कुरा गऱ्यौँ भने हामी दुर्घटना न्यूनीकरणलाई सल्यान जिल्लालाई हामी न्यूनीकरण गर्न सक्छौँ र यति ठुलो धनजनको क्षति चाहिँ बेहोर्न पर्दैन जस्तो लाग्छ मलाई।
सल्यान जिल्लाबाट यात्रा गर्ने यात्रुहरूले, गाडी धनीहरूले, चालकहरूले चाहिँ के के कुरामा ख्याल गरेन भने, तपाईँहरूको ट्राफिक नियम सम्बन्धी के के भनौँ न ख्याल गरेन भने कस्तो खालको सजाय छ, कस्तो खालको सजाय पाउनुहुन्छ
ए यस्तो छ, हाम्रो यो सजायको प्रक्रियामा के छ भन्दाखेरि हाम्रो चाहिँ अब ट्राफिक नियम उल्लङ्घन गरेपछि हामीले चाहिँ एउटा कस्तो छ भने एउटा लाइसेन्स प्राप्त नगरेको भयो भने हामीले चाहिँ त्यसलाई 1000 रुपियाँसम्म जरिवाना गर्न सक्छौँ।
अटेरी गरेको खण्डमा? हजुर हजुर
त्यो जरिवाना चाहिँ हामीले नेपाल बैङ्कमा चाहिँ गएर तिर्ने, नेपाल बैङ्कबाट भाउचर ल्याइसकेपछि पुनः चाहिँ हाम्रो कार्यालयमा आएर जुन अर्को सवारी खिचेको सवारी अथवा चाहिँ त्यसमा कागजपत्र लिएर जानुहुन्छ। अर्को कुरा चाहिँ हाम्रो अब कागजपत्र नै नबोक्यो भने त्यसलाई चाहिँ 1500, हाम्रो चाहिँ धेरै जसो जरिवाना चाहिँ 500देखि 1500सम्म जरिवाना छ हामीले गर्ने।
हजुर
अब यस्तो छ, अहिले मैले यो चाहिँ 9 महिनाको अवधिमा मैले चाहिँ सल्यान जिल्लाको ट्राफिक प्रमुख भएर सल्यान जिल्ला आउँदै गर्दा अथवा यसो कार्यक्रम गर्दै गर्दा र यहाँको जनतामा के छ भन्दाखेरि जरिमाना जति पनि तिर्ने, जरिमाना काट्यो भने ट्राफिकले तिर्न तयारी, तर चाहिँ कानुन कार्यान्वयन गर्न र कानुनलाई चाहिँ पालना गर्न चाहिँ जुन अलिकति हिचकिचाइ गरेको चाहिँ अवस्था देखिन्छ, त्यो नगरिदिनु होला।
हजुर हजुर।
त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले ठुलो चाहिँ जनधनको क्षति चाहिँ बेहोर्न सक्छौँ। एउटा चालकले चाहिँ 200 रुपियाँ 400 रुपियाँ कमाउने एउटा लोभमा 2-4 हजार रुपियाँ कमाउने लोभमा अरूको ज्यान चाहिँ जान सक्छ। त्यसो चाहिँ नगरिदिँदा चाहिँ राम्रो लाग्छ।
यो त भयो गाडी धनी र चालकहरूले ट्राफिक नियम उल्लङ्घन गर्यो भने हुने सजाय।
हजुर हजुर।
यदि प्यासेन्जरले नै ट्राफिक नियम उल्लङ्घन गर्यो भने कस्तो खालको सजाय हुन्छ? सजाय त होला नि, होइन?
अब यस्तो छ, अब हामीले चाहिँ यो हामीले गर्ने चाहिँ यो प्यासेन्जरलाई अब प्यासेन्जर धेरैले कारक तत्त्व चाहिँ को पर्यो भन्दाखेरि सवारी चालक र सवारी धनी नै।
हजुर हजुर
किन भन्दाखेरि उहाँहरूले नचढाउँदाखेरि हुन त समस्या त छ, नचढाउँदाखेरि पनि हामीलाई रिपोर्ट हो।
हजुर
अब चढाउँदाखेरि पनि के हुन्छ भने अवस्था ठिक हुँदैन अथवा चाहिँ बढी हुन्छ, लोड क्षमता बढी हुन्छ।
हजुर।
त्यो नगर्नको लागि सबैभन्दा हामी अब यो यो यात्रुवर्गलाई हामीले कारबाही त केही पनि छैन, तर हामी सम्झाउन सक्छौँ उहाँहरूलाई केही चाहिँ हामीले चाहिँ यस्तो गर्नुहुन्न, तपाईँको लाइफको लागि हो, भोलि चाहिँ तपाईँले यो सुनौला भविष्य लिएका आफ्ना चाहिँ डेस्टिनेसन, आफ्ना गन्तव्यहरू चाहिँ पुरा गर्नका निमित्त तपाईँ हिँड्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ भोलि चाहिँ घरको बुवा मम्मीले, घरको चाहिँ छोराछोरीले तपाईँले चाहिँ वेटिङ गर्नुभएको छ, तपाईँ पुग्नुहुन्छ कि हुँदैन, तपाईँहरू यसरी चाहिँ नगर्नु होला भनेर हामी सम्झाइ बुझाइ गरेर उहाँलाई चाहिँ केही कुरा भनेर त्यही नै हामीले कारबाही गर्ने गरेका छौँ त्यो यात्रुवर्गलाई।
सकारात्मक प्रभाव पर्ने खालको सन्देशहरू अथवा सम्झाइ बुझाइ गर्ने खालको चाहिँ गर्नुभएको छ।
हजुर
हजुर सल्यान जिल्लाको ट्राफिक प्रमुख पनि हुनुहुन्छ र सल्यान जिल्लाको दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण भूमिका हजुरको पनि हुन्छ। यो भएको कारणले अबका दिनहरूमा चाहिँ दुर्घटनामा चाहिँ न्यूनीकरण गर्न सकिन्छ र ट्राफिक व्यवस्थापन गर्न सहज हुन्छ भन्ने लाग्छ हजुरलाई। ट्राफिक व्यवस्थापनमा पनि त चुनौती छ होला नि सल्यानका प्रमुख बजारहरूमा त?
छ, पक्कै नै चुनौती छ। सल्यान जिल्ला एउटा चाहिँ अहिले देशकै एउटा चाहिँ ध्यान आकर्षण गर्ने केन्द्र भएको छ, ब्ल्याक स्पटको रूपमा रहिरहेको छ। धेरै जसो चाहिँ सल्यान जिल्लालाई दुर्घटनाको एउटा ब्ल्याक स्पटको रूपमा लिएका छन्। एउटा चाहिँ राष्ट्र नै यसमा चाहिँ केन्द्रित भएको अवस्था देखिन्छ। किन भन्दाखेरि यहाँको चाहिँ एउटा भौगोलिक अवस्था एकदमै नाजुक अथवा चाहिँ जुन भिरालो अथवा साँगुरा सडकहरूका कारणले ल यसलाई चाहिँ हामीले अब भावी योजनामा के गर्ने प्लानिङ गरेका छौँ भने हामीलाई मेन पावर भयो भने सकेसम्म चाहिँ सबै ठाउँमा चाहिँ ट्राफिकहरू खटाउने र सबै ठाउँमा चाहिँ हामीले चाहिँ छड्के चेकिङको चेक जाँचको व्यवस्था मिलाउने र हामी यही स्कुल प्रोग्राम जुन गरिरहेका छौँ त्यो प्रोग्रामलाई प्रत्येक ठाउँमा जति चाहिँ सल्यान जिल्लाका स्थानीय निकायमा सल्यान जिल्लामा स्कुलहरू छन् त्यो स्कुलमा प्रत्येक कम्तीमा चाहिँ एकचोटि पुग्ने चाहिँ हामीले प्लानिङ गरेका छौँ।
हजुर
किन गरेका छौँ भन्दाखेरि यदि विद्यार्थी कहाँ यो चाहिँ सन्देश गयो, ट्राफिक जनचेतनामूलक कार्यक्रम विद्यार्थी कहाँ गयो भने उहाँहरूको आफन्त कहाँसम्म पुग्छ, हामी सबै चाहिँ त्यसरी चाहिँ नजिक पुग्न सक्छौँ, नत्र हामी सबैलाई घर घरमा गएर दिन सक्दैनौँ। त्यसै कारणले एउटा यो प्लानिङ भयो। अर्को कुरा चाहिँ हामीले सवारी चालक र सवारी सहचालकलाई चाहिँ हामीले जुन शनिबारको बेला अथवा पारेर हामीले चाहिँ त्यो दुर्घटना भयो भने कस्तो चाहिँ क्षति हुन्छ भनेर हामीले भिडियो क्लिपबाट पनि देखेका छौँ र क्षति बेहोर्ने र चालकको हालत के हुन्छ, भोलि चाहिँ यस्तो भयो भने अगाडि चाहिँ त्यो अवस्था दुर्घटना भइसकेपछि पछि पुनः चाहिँ क्षति सजग बनाउने खालको चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि भिडियो पावरहरू अथवा पावर पोइन्टबाट चाहिँ हामीले क्लासहरू दिने गरेका छौँ।
हजुर सजग बनाउने खालको कार्यक्रम। हजुर
र विशेष गरी अहिले अटोको सम्बन्धमा पनि यहाँ के छ भने धेरै जसो दुर्घटना हुने भनेको अटो, यो चाहिँ पहाडी क्षेत्रमा अटो चाहिँ सल्यान जिल्लामा धेरै ठाउँमा अटोहरू चल्ने गर्छन्।
हजुर
सल्ली बजारदेखि लगाएर यो थारमारे र हाम्रो चाहिँ खलङ्गा श्रीनगर यस यति एरियामा यो जुन हाम्रो तिनवटा पालिकामा यसमा चाहिँ अटोको छ।
श्रीनगर। हजुर
अटोमा के छ भन्दा धेरै जसो लापरवाही छ। अटोहरूलाई पनि हामीले विशेष गरी छुट्टै चाहिँ दिन गरेर अटो चालकहरूलाई हामीले यसलाई जनचेतनामूलक कार्यक्रम गरेका छौँ। र अबका दिनहरूमा पनि हामीले के गर्ने प्लानिङ गरेका छौँ भने अब तत्कालै चाहिँ प्रत्येक स्कुलमा हामी सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा चाहिँ वक्तृत्व कला चाहिँ हामीले चित्र यो चिठी पनि पठाइसकेका छौँ। किनभने सवारी दुर्घटना न्यूनीकरणमा जुन एउटा विद्यार्थीको भूमिका के, एउटा चालकको भूमिका के,
यो कार्यक्रम समग्र सल्यान जिल्लाका पालिकाहरूको विद्यालयमा सञ्चालन गर्दै हुनुहुन्छ।
हो सबै चाहिँ यो जिल्लाहरूमा हामीले चाहिँ पत्र पठाइसकेका छौँ पालिकाहरूमा।
हजुर हजुर
उहाँहरूले चाहिँ दुई दुईजना चाहिँ सेलेक्ट गरेर हामीले चाहिँ कर्णाली प्रदेशभरि नै एउटा वक्तृत्व कला गरेर सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी चाहिँ कार्यक्रम राख्दा अलिकति इफेक्टिभ हुन्छ कि भनेर चाहिँ त्योतर्फ पनि गएका छौँ हामी। र साथै अर्को कुरा चाहिँ हामीले चाहिँ यो दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त हामीले छड्के चेकिङहरू गाउँ गाउँमा जिल्ला ट्राफिकको प्रहरी कार्यालय अथवा चाहिँ विभिन्न पोस्टहरूको ट्राफिक प्रहरी पनि धेरै जसो चाहिँ यो राप्ती रोड राजमार्गभन्दा बाहिर दुर्घटना भएको पनि देखिन्छ सहायक रोडमा।
फिल्डमा खटिनेहरूले छटके चेकिङमा सेवाभन्दा पनि शास्ति बढी दिने गर्नुहुन्छ भन्ने छ, यो कुरामा कतिको सत्यता मान्नुहुन्छ?
यस्तो हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हामीले कस्तो हुन्छ भने कतिजना चाहिँ चालकहरूको अथवा कतिजना गाडी कति सवारीको चाहिँ कागजपत्र हुँदैन। कागजपत्र नभएको लाइसेन्स, बिल बुक र रुट पर्मिट र तपाईँको जुन अर्को बिल बुकका कुराहरू, यो चारवटा चाहिँ कागजपत्रहरू हुँदैनन्। नहुँदा हामीले के गर्नुपर्छ भन्दाखेरि अब फाइन काट्यो भने उसले चाहिँ मान्छे हालेर जान्छ, त्यसै गरी त्यो चाहिँ सचेत हुँदैन।
हजुर
अब फाइन नकाटे भने के भने त्यत्तिकै छोडिदिँदा पनि भएन। अब त्यसलाई चाहिँ केही किसिमले चाहिँ हामीले अब जरिवाना गर्नै नमिल्ने भएको कारणले केही होल्ड गर्छौँ गाडी। अनि त्यसै कारणले अब पब्लिकको बुझाइमा के हुन्छ भने ट्राफिकले चाहिँ अब यसले चाहिँ अथवा यो शास्ति दियो अथवा यसले चाहिँ कुनै चाहिँ पैसा खान खोज्यो भन्ने किसिमको कन्सेप्ट चाहिँ त्यहाँ जान सक्छ।
आजभोलि बर्खायामको सिजन पनि छ, यो अवस्थामा हजुरहरूलाई फिल्डमा गएर ड्युटी गर्न पनि चुनौती छ, बाटोको अवस्था पनि दुरवस्था छ,
हजुर,
यो अवस्थामा हजुरहरूलाई पनि त चुनौती छ नि, कतिको चुनौतीलाई को अनुभव भइरहेको हुन्छ, कतिको रिपोर्टिङ आइरहेको हुन्छ हजुरलाई?
एकदम यो चुनौती पनि चुनौती छ यसमा। हामीले चाहिँ यो सडक एकदम चाहिँ सडक भत्किएर सडकको अवस्था चाहिँ बिग्रिएको छ र बाटो बन्द हुन्छ। हामीले राति 12 बजे पनि हामीले जेसिबी पालिकासँग समन्वय गरेर सडक यातायात सडकसँग चाहिँ यातायात जुन हामीले समन्वय गरेर चाहिँ हामीले बाटो खुलाउने काम गरिरहेका छौँ।
विशेष गरी राप्ती राजमार्गले हजुरहरूलाई पनि दुःख दिइरहेको छ, खटिरहनु भएको छ।
हो, यो राप्ती राजमार्गमा पहिरोहरू जाने, सानसानो पहिरो, सुक्खा पहिरो जाने गर्छ, विशेष गरी कपुरकोटका कुराहरू।
हजुर
हाम्रो एउटा सडक सम्पर्क चाहिँ अफिस चाहिँ हाम्रो बरेलामा छ।
हजुर
हामीले अहिले चाहिँ यो बर्खा समय चाहिँ बर्खायाम लागिसक्दाखेरि हामीले प्लानिङ के गरेका छौँ भन्दाखेरि एउटा जेसिबी चाहिँ यता यो सिमखोलीमा राख्ने, एउटा जेसिबी चाहिँ कपुरकोटमा राख्ने र एउटा जेसिबी चाहिँ अरू चाहिँ पालिकाको नजिक भएको कारणले त्यहाँबाट चाहिँ यदि बाटो अवरोध भयो भने तत्कालै हामीले चाहिँ जुन ट्राफिकलाई चाहिँ सञ्चालन गर्नका निमित्त सहज रूपले गर्नका निमित्त हामीले यसरी चाहिँ सडक विभाग र हामीले चाहिँ यो स्थानीय निकायसँग समन्वय गरेर त्यो व्यवस्था मिलाएका छौँ र यात्रुहरूले शास्ति नपाउन् भन्नका निमित्त यी प्रोग्रामहरू अगाडि बढाएका छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। मैले केही सोध्न छुटाएका कुरा र हजुरलाई केही त्यस्तो भनौँ भनौँ लागेको छ भने बताउन सक्नुहुन्छ।
ठिक छ, म यसै चाहिँ यो मध्य पहाडी एफएमबाट म यहाँ सल्यान जनतालाई चाहिँ के भन्न चाहन्छु भने सबैजनाले जुन ट्राफिक नियमको उल्लङ्घन, यदि तपाईँ चाहिँ एउटा सवारी चालक मात्रै भएर होइन, तपाईँ एउटा सवारी धनी मात्रै भएर होइन, तपाईँसँग सवारी चालक पनि होइन, तपाईँ चाहिँ यात्रु हो भने सबैजनाले के बुझिदिउँ भन्दाखेरि जुन सवारीमा चाहिँ क्षमताभन्दा बढी अथवा सिटभन्दा बढीमा तपाईँहरू पनि जान चाहिँ नखोज्नु होला। तपाईँहरूले चाहिँ तपाईँहरू ठुलो भूमिका रहन्छ यदि दुर्घटना जुन कारक चाहिँ तपाईँ नबन्नु होला र ट्राफिक नियमलाई चाहिँ उल्लङ्घन नगरिदिनु होला र ट्राफिकलाई जति सक्यो तपाईँहरूले सपोर्ट गर्नुभयो भने हाम्रो चाहिँ हाम्रो चाहिँ जिन्दगी जुन सेभ भयो भने हामीले चाहिँ चाहेका कुरा, हामीले सोचेका कुराहरू, हाम्रो चाहिँ लिएका लक्ष्यहरू चाहिँ पुरा हुनेछन्। र साथै ट्राफिक नियमलाई चाहिँ उल्लङ्घन नगरौँ र हामीले हतारमा यात्रा नगरौँ। यदि हतारमा यात्रा गऱ्यौँ भने हामीले चाहिँ गन्तव्य स्थानमा पुग्न सक्दैनौँ। र तपाईँहरूले पुनः पनि म चाहिँ तपाईँहरूलाई चाहिँ यही स्टेजबाट चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ट्राफिक नियमको चाहिँ जहिले पनि पालना गरी सवारी साधनमा चढ्नेदेखि लगाएर झर्नेदेखि लगाएर सवारीमा चाहिँ यात्रा गर्दा चाहिँ विशेष ख्याल गर्नुहोला भन्दै मेरा कुराहरू चाहिँ यिनी दुई कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
सेवामा, जनताको सेवामा अहोरात्र खट्नु भएको छ, महत्त्व बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण समय र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई चाहिँ यो दुई चारवटा महत्त्वपूर्ण कुराहरू र ट्राफिक जुन व्यवस्थापन सम्बन्धी सल्यान जिल्लाको ट्राफिक व्यवस्थापन सम्बन्धी चाहिँ दुई चारवटा कुरा राख्न दिनुभयो र यहाँसम्म चाहिँ यति म्यानेज गरिदिनु भयो। तपाईँहरू सबै चाहिँ यो होल टिमलाई, यो मध्य पहाडी होल टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
लक्ष्मण विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्र सल्यान जिल्ला ट्राफिक व्यवस्थापन सम्बन्धी विषयमा रहेर बहस अनि छलफल गऱ्यौँ। मध्यपहाड बहसको लागि छुट्याइएको समय सकिसकेको छ। क्यामेराबाट इन्द्र बुढाथोकीसँगै म कमल डाँगी पनि बिदा हुन्छु। Madhyapahad radio, Madhyapahad TV YouTube channel र गजबको मिडिया हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।